दाजुभाइलाई कहिले केही पनि नहोस्, रोग ब्याग नलागोस्, दुश्मनले।
हेलो नमस्ते एन्ड लस्सो फ्याफुल्ला मेरा युट्युब फ्यामिलीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि साथीभाइहरू आज चाहिँ अलिक धेरै दिनपछि भनौँ भ्लगमा, किनकि सानोतिनो कामले गर्दाखेरि मैले भ्लग ल्याउन सकेको थिएन साथीभाइहरू। अब चाहिँ डेली आउँछ भ्लग चाहिँ होइन साथीभाइहरू। आज रक्षा बन्धन, त्यही भएर तपाईँहरूलाई रक्षाबन्धनको चाहिँ म शुभकामना दिन चाहन्छु सबैजनालाई, दिदी बहिनी सबैजनालाई। रमाइलो गर्नुहोला होइन। जुन यो बाँधेको डोरीको सम्बन्ध जस्तै पछिसम्म नखुस्कियोस् यो सम्बन्धहरू, दिदी भाइ भनौँ दाजुभाइको दिदीबहिनीको सम्बन्ध चाहिँ राम्रो होस्, त्यही भन्न चाहन्छु साथीभाइहरू। आज म पनि जुन मेरो दिदी बित्नु भएको चाहिँ धेरै भयो, एकजना दिदी हुनुहुन्थ्यो मेरो चाहिँ, उहाँ बित्नु भएको चाहिँ झन्डै झन्डै 16-17 वर्ष भयो होइन। त्यही भएर चाहिँ मैले एउटा बहिनीको हातबाट चाहिँ टिका लाउने, रक्षाबन्धनमा यताउता यो डोरी बाँध्ने गर्छु होइन साथीभाइहरू। आज म त्यही कारणले गर्दा चाहिँ म बहिनीकोमा जाँदैछु, हेरौँ के कस्तो हुन्छ। म भ्लग सुरु गरेको मेरो यही ठाउँबाट हो साथीभाइहरू। तपाईँहरू पनि आज रक्षाबन्धनको दिन राम्रोसँग मनाउनु होला। भ्लग त भोलि नै आउने हो साथीभाइहरू। अनि साथीभाइहरू तपाईँहरू जो जो नयाँ हुन्छ मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सेयर चाहिँ पहिले गर्नु पऱ्यो साथीभाइहरू, फुल्ली सपोर्ट गरिदिनु होला, गरिराख्नु भएको छ है त साथीहरू। ल म चाहिँ अब उता जान्छु, बाटोतिर के कस्तो हुन्छ म बाटोतिर पनि सानो क्लिपहरू लिन्छु, अनि उता बहिनीकोमा गएर भेटौँला त साथीभाइहरू। मैले चाहिँ दिदीको सम्झनामा चाहिँ साथीभाइहरू बत्ती बाल्न आएको, बत्ती बालिसकेपछि म राखी बाँध्न जाँदैछु, किनकि दिदी बित्नु भएको चाहिँ 16-17 वर्ष भइसक्यो होइन। म सानोमा रोकेर चाहिँ I miss you मेरो दिदी।
ल साथीभाइहरू म चाहिँ यहाँबाट तेल हाल्छु बाइकमा होइन। तेल हालिसक्यो, तेल पनि छैन क्या बाइकमा, फेरि जहिले हाल्छु भने साइडमा पनि हेर्नु ल, ओ झन्नै आउने तेल नआयो। जानुपर्ने हुन्छ साइडमाबाट लेफ्ट, म चाहिँ होइन तेल हाल्छु। ओहो पर इन्डिया पनि कति भइहाल्यो हेर्नु, ए कति गाह्रो चाहिँ हुन्छ क्या मोबाइलबाट। अहिले पनि अगाडि ठ्याक्कै बाटो छेक्छ। पेट्रोल छैन, जिरो भइसक्यो बाइकमा पनि तेल। पेट्रोल हालिसकेपछि म रफ्तार जानेछु उता। अघि नै बोलाएको ढिलो पनि भइयो है। 1000 हालिदिउँ। तेल पनि हालेँ साथीहरू होइन। अब लाग्नुपर्ने हुन्छ मेरो डेस्टिनेसनमा बसेर। ल तेल हालिसकेपछि चाहिँ म बाटोतिर लागेँ। ओ ओ ओ ओ अनि मेरा युट्युब फ्यामिलीहरू, अब मैले चाहिँ भ्लग अलिक दुई नै भनौँ एक हप्ता चाहिँ भयो है ल्याउन सकेको छैन, त्यसको लागि I'm so sorry. सानोतिनो कामहरू थियो है, कामहरू पनि गर्नु पऱ्यो यताउता। अब बाहिरबाट फर्किसकेपछि त जागिर छैन नि त, जागिर नभएपछि अरू केही सोच्नु पऱ्यो, आफ्नो कामको लागि पनि प्रोसेसिङहरू हुँदैछ, त्यही भएर चाहिँ है भ्लग आउन चाहिँ ढिलो भएको। अनि आज रक्षा बन्धन, यो रक्षाबन्धनको पनि एउटा भिडियो क्लिप के अरे भिडियो बनाउँ न त भनेर मैले चाहिँ टक्क बनाउनु लागेको होइन। मेरो फ्यामिलीमा चाहिँ मेरो दाजुभाइ चारजना, म सुत्दा गर्दा, अनि दिदी एउटा सानोमै बित्नु भयो अरे, एउटा चाहिँ जुन अहिले 14 15 14 15 होइन 16 17 16 17 18 वर्ष भयो दिदी बित्नु भएको चाहिँ। अनि त्यही भएर चाहिँ मैले आज बहिनी बनाएको छु होइन। बहिनीको हातबाट चाहिँ राखी बाँध्नलाई जाँदैछु म उता बोडे भन्ने गाउँमा होइन, बोडे भन्ने गाउँ होइन, अब त्यो चाहिँ गाउँ भन्ने थालेछ। अब उता कलङ्की भन्दा पनि उतै कहाँबाट पुग्नुपर्छ चाहिँ। तपाईँहरू पनि राखी बाँध्नुहोस्, जुन यो राखीको एउटा स्टोरी मलाई पनि अलिअलि थाहा छ, जुन यो डोरी बाँध्नुको कारणहरू होइन साथीभाइहरू। ओ my God, डोरी बाँध्नु जसरी अब डोरी बाँधे हुन्छ नि त, एउटा गाँठो बनाउँछ, त्यो भनेको सम्बन्ध, आफ्नो सम्बन्ध चाहिँ कहिल्यै नछुटोस्, कहिल्यै नछुटोस् भनेर चाहिँ त्यो डोरी बाँधेको हुन्छ अरे साथीभाइहरू होइन। त्यस्तै तपाईँहरूको पनि सम्बन्ध दिदी बहिनी दाजुभाइ जस्तो सम्बन्ध राख्नु भएको छ त्योभन्दा मधुर राम्रो सुमधुर सम्बन्धहरू भइरहोस् म त्यही कामना गर्न चाहन्छु। अनि मेरो युट्युबमा जो जो तपाईँहरू नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु है साथीहरू। सब्सक्राइब हेर्नुहुन्छ 50-50 छ कि मेरो जुन तपाईँको यो च्यानलमा चाहिँ 50-50 हुनुहुन्छ। सब्सक्राइब गर्नुभएको 50% हेर्नु भएको छ, सब्सक्राइब नगर्नु भएकोहरूले 50%ले हेर्नु भएको छ। लाइक कमेन्ट सेयर गरिदिनु होला। म्याक्सिमम् त्यतिकै हेरेर छोडेर जानुहुन्छ तपाईँहरू, त्यस्तो नगरिदिनु होला प्लिज। मलाई अलिकति तपाईँहरूको साथ सपोर्ट त चाहिरहेको छु, एकदम खाँचो छ है, साथ सपोर्ट खाँचो छ। जुन अहिले म आइपुगेँ साथीहरू यता कलङ्की सायद यो स्वयम्भूबाट आएको, म बस्ने उता स्वयम्भूबाटै हो बस्ने पनि होइन। मैले बत्ती सत्ती पनि बालेँ दिदीको सम्झनामा। अब बित्नु भएको पनि 17-18 वर्ष भइसक्यो नि त। अझै दिदी बितिसकेपछि हाम्रो घरमा चाहिँ अलिकति खटपट खटपट भनौँ न, फ्यामिली प्लानिङहरू डामाडोल भएको हो। खासमा राम्रै भएर चाहिँ पहिला होइन, जुन दिदी हुँदाखेरि अब जे जे भयो भयो धेरै कुराहरू छ होइन। यो कुराहरू त अब यहाँ भनेर पनि दुःख पाउने ठाउँ पनि होइन साथीभाइहरू। त्यस्तै हो लाइफमा कहिलेकाहीँ भएछ, जसको पनि मेरो मात्र भएको होइन, मेरो फ्यामिलीको मात्र भएको होइन, सबैको फ्यामिली त्यस्तो हुन्छ। अनि मेरो दिदी बित्नु भएको कारण चाहिँ के भन्दाखेरि जुन अहिले सानो भान्जीले 17-18 कति वर्ष भयो त्यति नै भयो क्या। जुन भान्जी सानो भान्जी चाहिँ जन्मिँदाखेरि जुन अब नराम्रो कुरो गर्नु पर्दाखेरि नराम्रो कुरो गर्नु पऱ्यो होइन, यस्तो धुवा खान्छ यार साथीभाइहरू। यार रेकर्ड त गरेँ होइन, म यो मोबाइलै फुल भएर बसिरहेको रहेछ क्या। अब यहाँ आएर यसो हेरेँ, बल्ल थाहा भएर फेरि मिलाएर डिलिट गरेर के गर्नु भने के गर्ने यार, छ्या मलाई दिकदार लाग्छ क्या कहिले काहीँ यार। पानी पऱ्यो माथितिर चाहिँ है, म चाहिँ पानी नपर्दाखेरि नै अगाडि नै भाग्नुपर्ने हुन्छ है। ल फेरि सुरु गरेँ, त्यत्रो बोल्यो बोल्यो है, केही छैन यार, भिडियो छैन। म त कतिचोटि भयो क्या यस्तो गाइज यार। ओहो बिस्तारै जानुपर्ने हुन्छ है, रफ्तारमा गएर काम छैन, बिस्तारै जाउँ। नाइकप काटिसक्यो है, अब भिडियो यस्तो हेरेको त छैन यार, रेकर्डै छैन। जानुहोस् जानुहोस्, बिस्तारै जानुहोस्। अब म लाग्ने पर्ने हुन्छ साथीभाइहरू, यहाँबाट यता अगाडिबाट लेफ्ट पोखरा जाने हो क्या यो, यस्तो डह्रो कुदाउँछ यो माइकलले यार। एकचोटि पोखरा गएको महाकसम सालो गुल्लो नै हराउनु गरी कुदाउँछ यो माइकले, डेन्जर कुदाउने यार। अब म चाहिँ लेफ्ट छिर्नुपर्ने हुन्छ साथीभाइहरू, लेफ्ट छिरे के आएको ल बोसी गाउँ, गोडे गाउँ भनेर मैले बोसी गाउँ है, बोसी गाउँ, बोसी गाउँ जाने बाटो। ल साथीभाइहरू माथि भएर ल यार माथि पानी पऱ्यो यार, अब म पानी भित्र क्या हो, डेन्जर पानी पर्न थाल्यो यार। कुदाउँ भने नि कुदाउन सक्दैन यार, यस्तो बाटो छ, पानी पऱ्यो माथितिर चाहिँ। म चाहिँ अहिले बोसी गाउँतिर छु। बिस्तारै हो बिस्तारै बिस्तारै कुदाउन, बिस्तारै कुदाउनु साथीहरू। एकछिनको हतारले गर्दाखेरि लत्थर पत्थर हुन्छ क्या, पानी पर्नुभन्दा अगाडि पुग्यो भने चाहिँ हुन्छ है गाइस। मस्त कुदाउनु पर्ने हुन्छ अलिकति। म चाहिँ आइपुग्न लाग्यो लाग्न त है, नजिकै नजिकै आइपुग्नु लाग्यो।
पानी पर्नु लाग्यो साथीभाइहरू, कालो न कालो है। यसपालि जस्तो पानी कति परेको हो खासमा, पानी त डेन्जर पऱ्यो। म त्यही भएर कुदाउन खोजेको छु साथीभाइहरू। ल बिस्तारै जाउँ यार, लत्तर पत्तर हुन्छ। आइपुग्न लागिसक्यो म, यहीँ माथि हो उनीहरूको घर चाहिँ। आज के भयो यतिर? ओहो प्याक छ त मान्छे त्यहाँ। के रहेछ यसले नयाँ गाडी बनाउने ठाउँ रहेछ ग्यारेज। आइपुग्नु पर्ने हुन्छ, आइपुग्नु पर्ने हुन्छ र आइपुगेको अवस्थामा चाहिँ दाइको यो गाडी टक्क लगाएर त्यहाँ राख्नु भएको रहेछ। दाइको गाडी पनि यहाँ सर राख्नु भएको रहेछ। म पनि यस्तै च्याप्छु अलिकति। फेरि।
ल साथीहरू, जस्ट म चाहिँ यहाँ बहिनीको घरमा आएर चाहिँ पानी परेर एकछिन, पानी परेर फेरि एकछिन बसिरहेको हो साथीहरू। अब यहाँ घरमा आइपुगिसक्यो, म स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई भ्लगमा चाहिँ। ल ज्वाइँ साहब, भ्लगमा स्वागत छ तपाईँलाई।
हेलो, सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओ ठिकै कति भन्नुभएको तपाईँले फेरि। ल बुनेले पनि स्वागत छ। के बाँडेको यो कोइल कसले डराउने यो?
यो चाहिँ हाम्रो राखीको तयारी हुँदैछ है अहिले चाहिँ।
हाम्रो चाहिँ ल यहाँ रक्षा बन्धनको लागि ओहो अन्डे, ल मासु दुईजना हाम्रो लागि रेडी, अचार ठिकै हो। ओहो छोइला पनि अनि दालपाटी सबै बनाउनु भएको रहेछ। मम्मी र दाइले पनि स्वागत छ मेरो भ्लगमा। ल के दुई शब्द बोलिनु।
अब के बोल्नु भाइको सबैले त्यो सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला, मेरो भाइलाई सबैले माया गरिदिनु होला, त्यही भन्नु छ, अरू के हुनु।
आज अब प्रोग्राम सुरु हुन लाग्छ होइन। ल हुक्का सुक्का पनि
आजको राखी प्रोग्राम हो यो चाहिँ होइन, त्यही भएर सबैले अब घर घरमा आफ्नो बहिनी दिदीहरूसँग राखी बाँध्नु होला।
जेस खाना त अघि पनि खाइसक्यो हामीले, टन्नै खाइसक्यो, फेरि सट्ट लगाएर खाँदै हुक्का पनि रेडी भइसक्यो होइन।
हुक्का चाहिँ अलिकति स्पेसल छ हाम्रो चाहिँ, विथ जेदी बोतल।
बनाउने आमा के हो यार यो खतरा बनाएर यार। म चाहिँ तान्दिनँ गाई हुक्का चाहिँ है, उहाँहरू तान्नुहुन्छ, दाइले पनि मस्त तान्नुहुन्छ फेरि।
यो बताउँछु
हेर दाइको यो पुग्ने गर्नुहुन्छ। यो चाहिँ सिधिसक्यो त। ल अब एकछिनमा टक्क फेरि म यो हुक्का तान्दिनँ म चाहिँ।
ल। बिस्तारै।
ल चेस गरौँ त, त्यो हाल्नु न, पैसा हाल्नुपर्ने अब धेरै नहाल्नु।
धेरै नहालौँ यो चाहिँ अलिकति फेरि अलि लागेपछि गाह्रो हुन्छ।
ल चेस।
ल त चियर्स चियर्स।
ल चेस चेस। ज्वाइँ सेन्टामको खतरा चलिरहेको छ।
हामी नभेटेको पनि झन् झन् एक वर्ष पुग्यो है। म बाहिर जानुभन्दा एक वर्ष भयो।
भयो होला, एक वर्ष त भयो होला।
अस्ति त म पनि बिरामी यताउता भएर त्यस्तै भयो।
दाइसँग पनि धेरै भयो, 5-6 महिना भयो होला।
भयो,
भयो 5-6 महिना
आफ्टर अ लङ टाइम 5-6 महिना भयो होला लगभग।
दाइले त्यहाँ अपडाउन गइरहेको थियो नि।
धेरै भइसक्यो।
चैततिर भेटेको थिएँ के अरे, चैतमा दस उसमा बर्थडेमा नै आउनु भएन,
ए
चैतको फर्स्टतिर हो तपाईँ।
ल अब बुढो लाउनु हुनु टक्क राखी बाँधेर चाहिँ बसेर गफसफ गरेर स्टप गरेर हुन्छ, त्यही ठिक राख्यो।
त्यो हिसाब गरेर हेर्छ पछि जोइन गर्नु।
ल तपाईँले गर्ने मिल्छ यो
भिडियो बनाएको
त्यो बत्ती बाल्न भएन
बनाउनु जस्तो बनाउनु त्यस्तो बनाउनु राम्रो। म पनि सिक्दै हो, मलाई पनि थाहा छैन।
उसँग चाहिँ कहिले भेट्ने हुन्छ हामी अहिले आएको चाहिँ कहिले आउनुहुन्छ?
हुन्छ, त्यहीँ बसेर ल। म त्यो बत्ती चाहिँ यहाँ जोडो सोडो भएर नराखेको।
ल यो भुइँमै हुन्छ
भुइँमै हुन्छ।
तपाईँले वाइडमा खिच्नु भएको त भिडियो किन? वाइडमा खिच्नु भएको त?
वाइफाई
वाइड एङ्गलमा खिच्नु भएको कि?
यता बस, यता बस तिमी, ल
वाइटमा कि खै
अँ।
यता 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 बस।
म चाहिँ यता
ल यहाँ बसेर टक्क लागेर ल। पर्दैन पर्दैन, यति हुन्छ बत्ती।
पर्दैन भुइँमा सजिलो हुन्छ।
त्यो जुठो जुठो भएर बत्ती चोक्नु हुन्छ नि त्यो। ल हाम्रो दाइले धेरै धेरै युट्युब बनाउनु पाओस् भनेर अब
पैसा कमाउनु पाओस्।
सब्सक्राइबर धेरै होस्, भ्युज धेरै आओस्,
ए मन पर्दैन त्यो राखी बान्ने सिद्धिहाल्नु भइहाल्यो नि।
बिस्तारै
माया हुनु पऱ्यो, जेसुकै हुन्छ सबै।
बिस्तारै बिस्तारै सिक्ने त हो नि।
अँ त्यही बाँधिने हो, के गर्नु पर्छ।
त्यो पहिला पानीले छासु गर्छ, उयो यसले हुन्छ।
यसले पनि हुन्छ, हुने यसले गर न।
हुन्छ।
यसले पानी छैन यहाँ
त्यो के छ?
त्यसमा पानी हुँदैन।
हुँदैन, नभए ऊ गरेर अलिकति पानी ल्याएर यसो गरेर, त्यसले हुन्छ।
हो, छासु गरेर हुन्छ।
अलिकति दाजुभाइले छरिदियो भइहाल्यो।
दसैँ जाओस् भन हो।
हुन्छ, अँ भइहाल्छ नि। आफूले जस्तो जाने त्यस्तै गर्नु त नि हुने।
अनि सिकाउनु पर्छ, सिक्यो भने बिस्तारै होइन।
बिस्तारै बिस्तारै सिकिन्छ।
यतापट्टि भाइ
राम्रो बानी भएर टक्क हाल्छ यसो।
तिहारको टिका लगायो भने चाहिँ उसको मालै हुँदैन, फोटोमा हेर्दा त मालै छैन।
यो राखी बाँध्नको कारण चाहिँ के हो त?
आफ्नो दाजुभाइलाई कहिले केही पनि नहोस्, रोग व्याध नलागोस्, दुश्मनले सधैँ हारोस्, आफूले जितोस्, रोग व्याध नलागोस्
ए
त्यही भन्ने
भनेर कि यो धागो भने चाहिँ त्यो लक्ष्मण रेखा भन्छ नि, त्यस्तै हो कि रक्षा गर्नु।
रक्षा गर्ने हो।
त्यो के भन्नु, लक्ष्मणले यसो गरेर तान्छ नि, त्यो हो कि केही पनि नलागोस्, हरेक कुरो होस्, इच्छा पुरा होस्, सबै कुरो होस्।
त्यसले पनि रक्षा बन्धन हुन्छ नि त।
ल
दिदी भाइ दाजुभाइको सम्बन्ध
धागो ल्याउन भइहाल्यो ल।
के गर्नु त्यसमा?
अब पनि पर्दैन अब।
खानुपर्छ।
तेन्जिङ लामा के छ त,
पहेँलो वर्ष त बाहिर भएर पाएन पो है।
पोहोर त हुँदैन हुँदैन।
मेरै हुँदैन थियो अनि बुवा बितेको वर्ष नि त।
फेरि राम्रोसँग खोइ आशीर्वाद दिउ त बोल्नु।
कस्तो हुँदैन मनमा
हो, मनमा नै दिए हुन्छ। यो बान्ने भनेकै लक्ष्मण रेखा हो कि केही पनि नहोस्, धागो भनेकै त्यही नै हो कि केही पनि नहोस्।
यति बानी केही पनि हुँदैन।
अँ भइहाल्यो, केही पनि हुँदैन।
ए अब शक्ति आउँछ।
अब तिम्रो सब्सक्राइबर धेरै हुन्छ, अँ पैसा पनि आएको आएको गर्छ, कुवेतबाट पठाइदियो भने।
भाइ र बहिनीको बिचमा सम्बन्ध रहिरहोस् भन्ने हो।
लु बुढीले पनि खुवाउनु पऱ्यो।
तपाईँ खानु पहिला,
भइहाल्यो। खाऊ, थोरै खाऊ न,
खुवाउनु पर्छ।
थोरै मात्रै।
नखाऊ।
खानु खानु टेस्ट गर्नु पऱ्यो एकपल्ट।
गर गर भाइ,
यो चाहिँ लड्डु है।
चिनी त लिनुहुन्न खै दाइले चिनी
लड्डु हो।
ल खाइदिनु कस्तो भयो।
लड्डुको पालो। त्यस्तो
सुन्दा यहाँ आउँदा,
मेरो त जागिरमा छ।
यहाँ पर्दैन दाइ, त्यस्तै
सबै छोडिदिनु, सबै छोडिदिनु।
यहाँ आउनु, खुट्टा ल्याउ त।
ल अब हाम्रो चाहिँ राखीको प्रोग्राम चाहिँ सकेको अवस्था।
रक्षाबन्धन प्रोग्राम समाप्त भयो।
अब के के हुन्छ बिस्तारै अहिले अपडेट हुन्छ।
त्यहाँ अहिले पनि उसले चाहिँ कस्तो भने सन्तोष गर्छ कि, जस्तो मेरो टोलमा जोइन हुन नदिने होइन, ऊ नगर्ने गर्छ कि उसले। अब उसलाई पनि कसो भने अब त्यहाँ भन्नु ए चुप बस, केही पनि फरक पर्दैन, त्यहाँ एड गर्ने केही फरक पर्दैन भन्ने हो।
उता भन्ने उता बुढोले देखाउनु, त्यो बुढो त्यो खानाको बारेमा अलिकति बोलिदेऊ त ल।
अब मलाई त आउँदैन नि
आउँदैन कस्तो ज्वाइँ आउँछ होला। खानाको बारेमा अलिकति बोलिदिनु ल।
हजुर
यो बाह्र यो के के भनेर बाह्रको यो छोइलाको बारेमा अलिकति बोलिदिनु ल।
छैन, अब के हो र,
यो
ल्याउनु त जोइन गर्नु।
यो चाहिँ आज हाम्रो रक्षाबन्धनको प्रसाद भनौँ या केही भनौँ, यो चाहिँ अब नेवारी स्टाइलमा छ होइन। यो चाहिँ हाम्रो नेवारी हो।
नेवारी स्टाइलमा नेवारी हो नि।
यो चाहिँ हाम्रो फर्स्टमा त नेवारी भएपछि चिउरा चाहिँ कम्पलसरी जस्तै हुन्छ होइन।
चिउराले के भन्छ
बिटन राइस भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ।
होइन नेवारीमा भने
नेवारीमा बजी बजी, यो चाहिँ नेवारीमा बजी, यो चाहिँ वो भन्छ यसलाई चाहिँ।
बजी भन्नु न तपाईँ।
यो त बारा हो होइन। यो चाहिँ अब नेवारी स्टाइलमा अलिकति तेल र के अरे उसमा बेसारमा अलिकति चलाएको हो यो चाहिँ होइन, अन्डा।
हाल यहीँ हाल, यहीँ यहीँ हाल।
अनि यो चाहिँ छोइला, नेपालीको नेवारको प्योर खाना नेवारीको।
अनि यो चाहिँ अचार भयो, यो चाहिँ मेथीको टुसा उमारेको, यो चिकन भइहाल्यो, तपाईँलाई सबैलाई थाहा छ, थाहा नै होला। अनि यो चाहिँ हाम्रो फिस करी भनौँ।
यो टुसा उडाएको चाहिँ के भन्नुभयो?
यो चाहिँ मेथीको टुसा उमारेको हो है।
ए
यो चाहिँ आजको लागि स्पेसली अब आज क्वाटी खाने दिन हो, त्यही भएर चाहिँ अब हामीले क्वाटी भनेको अलिकति टुसा उमारेको र गेडागुडीको मिश्रणमा, सबै मिश्रणमा बनाएको हुन्छ। यही हो अब आजको हाम्रो सबैजनाको खाजा चाहिँ है।
यो जनै पूर्णिमाको दिन चाहिँ टुसा उडेको होइन खानुपर्छ भने।
आज क्वाटी र यो चाहिँ हाम्रो स्पेसल भनेर मानिन्छ, त्यही भएर चाहिँ आज यो हो हाम्रो चाहिँ।
ए स्पेसल्ली नेवारी है आइटमहरू चाहिँ बवालै छ भनौँ न। यसले चाहिँ बाह्रले चाहिँ के भन्छ अरे?
वो
वो ए यो त मासको भिजाएर बनाएको।
यो चाहिँ दालको पिसेर अनि फेरि मसलाहरू हालेर तावामा बनाएको हुन्छ।
ए हेर्नु ल गाइस, बवालै छ क्या यो अन्डालाई चाहिँ बवाल बनाएको।
त्यसबाट म्याक्सिमम् निकाल, यसबाट म हालिदिन्छु।
ल दाइले अलिकति यो रक्षाबन्धनको बारेमा बोल्नु त।
अब कहाँ बोल्नु, अब यही हो बोल्ने होइन, अब खाने हो है। ल
ल
ठिकै नुन दिन्छु। हेलोसलाई पर्दैन, जुठो भइसक्यो मेरो।
मिठो छ दाइ,
एकदम
बबालै छ नि होइन? आमाले बनाउनु भएको, बुढीले पनि बनायो।
नेवार डिस भनेको त एकदम खतरै हुन्छ नि।
बुढो लु बुढो पनि खानु, मम्मी पनि खानु,
ल बाबु ल।
खानु खानु। ल आउनु न आउनु। हाँ?
Feeling like I'm second best, someone that you could forget. Got me drinking that healing, sinking in this feeling. Do you need a time? Giving me the signs of life. Thinking you are clear, but you can do with me, my dear.